अब नयाँ सरकार बन्दैछ, अब के के छन् अपेक्षा?
हजुर, सरकार आउँदाखेरि पनि आजको भोलि छुमन्तर के पनि हुँदैन, एकदमै युगान्तकारी परिवर्तन आउँछ भनेर आशा गऱ्यौँ भने जुनसुकै जस्तोसुकै सरकार आउँदा पनि त्यो पोसिबल हुँदैन क्या।
शिक्षाका नाममा लुटी खाने भाँडो बनाइयो निजी विद्यालयहरूलाई चाहिँ भन्ने आरोप छ कि, त्यस्तो पनि हो?
देशको शिक्षाको रूपान्तरण कति प्रभाव पारिरहेछ, कति परिवर्तनकारी भूमिका खेलिरहेछ भन्ने कुरालाई चाहिँ हामीले एकदमै महसुस गरेर अगाडि बढ्नुपर्छ।
नमस्कार, सुनौलो नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनुज। देशमा भर्खरै मात्र निर्वाचन सम्पन्न भयो। निर्वाचन सम्पन्न भइसके पछाडि हरेक व्यक्तिले शिक्षा निःशुल्क रूपमा पाउनुपर्छ भन्ने संविधानले व्यवस्था गरेको छ। त्यही अनुरूप योभन्दा अगाडिका सरकारहरूले शिक्षामा कतिको परिवर्तन गर्न सके, कतिको बाँकी छ र अब बन्ने सरकारले नेपालको शिक्षा प्रणालीमा कस्तो सुधार गर्नुपर्छ र गर्नुपर्ने सुधारहरू के के हुन्, यी र यस्तै विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि यति बेला हामीसँग हुनुहुन्छ मनासलु वर्ल्ड कलेजका प्रिन्सिपल राजन श्रेष्ठ। नमस्कार, सुनौलो नेपालमा स्वागत छ।
नमस्कार sir, thank you very much.
आराम हुनुहुन्छ?
ठिक छ, राम्रो छ सर।
दिनचर्या कसरी बित्दैछन्? नयाँ सरकार बन्ने भएको छ, यहाँहरूले अपेक्षा गरेकै जस्तो सरकार बन्नेवाला छ, के लाग्छ यहाँहरूलाई?
हजुर हजुर। यसमा यस्तो छ, अब यो चुनाव एउटा यो जेनजी मुभमेन्टपछि चुनाव एउटा म्यान्डेटरी थियो। धेरै आम मानिसको भनौँ न चाहिँ चुनाव हुन्छ हुँदैन भन्ने संशयको बावजुद पनि अहिलेको सरकारले अथवा चाहिँ नेपालको एउटा लिडरसिपले चाहिँ चुनाव सफलतापूर्वक सम्पन्न गरिसकेको अवस्थामा नयाँ सरकार बन्ने सङ्घारमा छ होइन। अब त्यसमा एक्सपेक्टेसन त मान्छेको फरक फरक हुन्छ नि त। भनेपछि जो आए पनि आखिर यो त एउटा जनताले चुनेर आइसकेपछि जो आए पनि अब बन्ने सरकारले देश र जनताको लागि होइन, एउटा दीर्घकालीन विकासको लागि त्यसमा योजना बनाएर काम गरोस् भन्ने सबैको इच्छा आकाङ्क्षा त हो नि होइन। पोलिटिकल आइडियोलोजी बिलिफहरू त मान्छेको फरक फरक होला, आबद्धता फरक फरक होला, त्यसले म्याटर गरेन। तर एउटा अमुक कुनै पार्टीले जित्यो तर त्यसमा जनता जित्नु पर्यो होइन, त्यो कुरा हो। र अब अहिलेको यो केही हप्तामा अबको मेबी एक हप्ताभित्रैमा सरकार बन्छ भन्ने कुरा छ। र जो निराश भएका, जो अलिकति मानव यहाँ देशमा चाहिँ विकास भएन, शान्ति भएन, ब्रेन्डेन भइरहेछ, त्यो सबै कुरा चाहिँ एउटा वेल तवरले देश अगाडि बढोस् भन्ने आम जन चाहना छ। नयाँ सरकार बनेपछि त्यो प्रत्याभूत गर्न पाइयोस्, अनुभूति गर्न पाइयोस् भन्ने त हो नि तपाईँ हामीले, होइन सर?
जस्तो यहाँ जस्तो लामो समयदेखि शैक्षिक क्षेत्रमा आफ्नो योगदान दिँदै आउनु भएको छ, काम गर्दै आउनु भएको छ, खास शैक्षिक क्षेत्रमा तपाईँ किन होमिनु भयो यो क्षेत्रमा?
हजुर हजुर
अनि अन्य पाटाहरू पनि थिए होलान्, किन यो क्षेत्र नै रोज्नुभयो यहाँले?
हजुर। अब यस्तो छ, जुन म स्कुलिङ गरेँ, पढिरहेको थिएँ म यहाँ काठमाडौँको बुढानीलकण्ठ 13 चुनीखेल होइन, टुसालमा मेरो चाहिँ स्थायी बसोबास हो होइन। र त्यहाँ अब जस्तै स्कुलहरूमा जो टिचरहरूले जुन पढाउने अथवा चाहिँ कोही as a principal, as a coordinator, subject टिचरहरू जो उहाँहरूको एउटा साधना, जुन उहाँहरूले एउटा जुन हाम्रो चाहिँ हरेक स्टुडेन्टको एउटा फ्युचर बनाउनको लागि जुन खटाइ, जुन चाहिँ एउटा लगनशीलता उहाँहरूमा देखियो र जुन पर्सनालिटी एज अ टिचर भनिसकेपछि जुन रेस्पेक्ट एउटा सोसाइटीमा पाइन्छ र यो टिचिङ प्रोफेसन भनेको त्यो प्रोफेसनले प्रोफेसन क्रिएट गर्ने र मान सम्मान पनि पाइने र कसैको लाइफलाई ट्रान्सफर्मेसन गर्नलाई हामीले योगदान गर्न सक्ने, जुन मैले मेरो गुरुहरूमा देखेँ स्कुल पढ्दाखेरि र कलेज पढ्दाखेरि, अनि त्यसपछि मलाई पनि यो शिक्षा क्षेत्रमै जानुपर्छ भन्ने मलाई भाइब्स आयो र मलाई एकदम यो टिचिङ प्रोफेसन राम्रो पनि लागेको हिसाबले त्यसैमा लाग्यो सर।
अब जस्तो अब शिक्षा नीतिको कुराकानी, शिक्षाको बारेमा कुराकानी गर्दै गर्दाखेरि योभन्दा अगाडि जस्तो धेरैवटा सरकार बने, भत्किए, बदलिए, अब स्थायी सरकार बन्दैछ।
हजुर हजुर
अब 5 वर्षसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले चाहँदाखेरि कसैले कसैलाई भत्काउने होला, यो सरकार भत्किनेवाला छैन।
हजुर
जस्तै यो सरकारभन्दा अगाडिको जुन योभन्दा अगाडिका सरकारहरू जति पनि थिए नि, यिनीहरूले शिक्षामा के के परिवर्तन गरे, गर्न बाँकी के के छन्?
हजुर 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 हजुर
योभन्दा अगाडिको सरकारले चाहिँ नि शिक्षामा चाहिँ नि के के बदलाव गर्न सके अथवा तपाईँहरूलाई चाहिँ नि कतिको सहजता तुल्याउन सके अथवा कतिको गाह्रो बनाए?
हो हजुर। यस्तो छ, यो एकदम राम्रो प्रश्न हो। यसमा हामीले कन्क्रिट रूपमा, किनभने यो शिक्षाको पोलिसी बनाउने ठाउँमा कुनै पनि म कुनै पनि एउटा कुनै ठाउँमा म पनि एउटा केन्द्रीय लेभलको स्टेक होल्डर भएको हिसाबले त्यहाँ क्लोजली हाम्रो टिमले हामीले त्यो शिक्षाको यो जुन शिक्षा विधेयकको कुरा होइन, अलिकति नेपालमा माटो सुहाउँदो हुनुपर्छ र थ्योरीमा मात्र होइन प्र्याक्टिकल्ली जानु पर्यो होइन। अहिले स्टिम एजुकेसनका कुराहरू आइरहेछ। हुन त संविधानमा त तपाईँको 8 क्लाससम्म विशेष गरी आधारभूत शिक्षा निःशुल्क बनाउने भनेको छ होइन। तर हाम्रो यहाँ देशमा चाहिँ पोलिसी मात्रै बनाएर अथवा बोलेर मात्र पुरा हुन्छ कि हुँदैन भन्ने कुरालाई चाहिँ हामीले अलिकति याद गर्नुपर्ने होला। र जुन खालको अलिकति विभेदकारी नीतिहरू देखिन्छ कम्युनिटी बेस्ड स्कुल कलेज र प्राइभेट स्कुल कलेजमा जुन एउटा खाडल क्रिएट गर्न खोजिएको छ, त्यसको कुनै अमुक पात्रहरूले फाइदा लिइरह पनि हुनसक्छ। त्यसमा चाहिँ मैले के भन्छु भने हिजोको दिनमा पनि पोलिसी फर्मेसन भयो, एक्जिक्युसनमा भइरहेछ होइन, तर ग्रासरुट लेभलबाट खालि यो काठमाडौँलाई सेन्टरमा राखेर मात्र भएन नि त होइन। भनेपछि विकट ठाउँमा गाउँठाउँमा सबैतिर त्यो सर्वसुलभ शिक्षा हुनु पर्यो। र नेपाल सरकारले जुनसुकै सरकार आए पनि एउटा प्लानिङको साथ होइन, बजेटिङ हुनु पर्यो, प्लानिङ हुनु पर्यो होइन। अनि त्यो अनुसार चाहिँ जस्तै अलिकति स्किल बेस्ड एजुकेसनलाई प्रायोरिटाइज गर्ने होइन, र त्यसको चाहिँ विभिन्न यो पोलिसी नीतिहरूमध्ये अथवा चाहिँ अब्जेक्टिभहरूमध्ये चाहिँ पहिला त सुशिक्षित गर्ने हो, साक्षर गर्ने हो होइन। साक्षर गरिसकेपछि आधारभूत यो शिक्षा चाहिँ निःशुल्क भनिरहँदा त्यसको हामीसँग प्लान छ कि छैन, ब्याकअप छ कि छैन, त्यो हामी गर्न सक्छौँ कि सक्दैनौँ त। संविधानमा व्यवस्था त गरियो, तर त्यो निःशुल्क गर्दाखेरि देशले चाहिँ सरकारले यो चाहिँ बजेटिङले थेग्न सक्छ कि सक्दैन भन्ने कुरालाई अलिकति रिसर्च गरेर गर्नुपर्छ होला होइन। र विशेष गरी यो जे जे भए पनि कम्युनिटी बेस्ड अथवा प्राइभेट स्कुल कलेजहरूले सबैले आफ्नो योगदान गरिरहेछ नि त नेपालको समग्र शिक्षामा रूपान्तरण गर्न र परिवर्तन गर्नको लागि, स्किलफुल म्यान पावर प्रड्युस गर्नको लागि नेपालमा मात्रै होइन, गुड पर्सनालिटी गुड क्यारेक्टर भएको एउटा चाहिँ दक्ष योग्य नागरिक बन्न मात्र होइन, ग्लोबली कम्पिटेन्ट होइन, इन्टरनेसनली कम्पिट गर्न सक्ने म्यान पावर प्रड्युस गर्ने होइन, प्रड्युस गर्न सक्ने पनि कुरा हुनु पर्यो नि त।
यो ग्लोबलाइजेसनको दुनियाँमा त
भनेपछि त्यसरी जस्तै यो शिक्षा चाहिँ थ्योरिटिकल मात्रै होइन होइन, अन्डरस्ट्यान्डिङको लागि नलेज मात्र होइन, स्किल पनि चाहियो भनेपछि त्यसलाई जुन अब स्टिम पेडागोजीका कुराहरू आउला, अरू थुप्रो कुराहरू अहिलेको समय सापेक्ष रूपमा रूपान्तरण गर्नको लागि हिजोको सरकारले पनि काम नगरेको होइन, काम गरिरहेछ, अझ आशातीत रिजल्ट आएन होला। अब नयाँ सरकार आउनेले त्यसमा अझ रिगरसली काम गरेर शिक्षामा रूपान्तरण ल्याउनको लागि, परिवर्तन ल्याउनको लागि चाहिँ काम गरोस् भन्ने हाम्रो शुभेच्छा हो।
अब जस्तै सर, जस्तो तपाईँहरूले अहिले यो निजी विश्वविद्यालयहरू होइन, निजी विद्यालयहरूले, तपाईँहरूको जस्तो निजी संस्थाहरूले अहिले खास भोग्नु परेको चुनौती चाहिँ के हो, त्यो पीडा चाहिँ के हो तपाईँहरूले राज्यको तर्फबाट, जे कि यतिसम्म चाहिँ राज्यले गरिदिएदेखि हामीलाई धेरै सहज हुन्थ्यो भनेर भन्ने चाहिँ के हो तपाईँहरूका समस्या?
हजुर हजुर हो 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 होइन, त्यसमा यस्तो छ, जस्तै हामीले के भन्छौँ भने प्राइभेट स्कुल कलेज युनिभर्सिटी मात्र सर्वे सर्वा, अरू चाहिँ काम नलाग्ने नराम्रो भने होइन नि त हामीले, होइन त, सबैको योगदान छ। तर जुन राज्यले अथवा स्थानीय सरकारले सेवा सुविधा दिने कुरामा होइन, तपाईँको चाहिँ जस्तै त्यहाँ सेवा सुविधा दिने कुराहरूमा, लर्निङ ट्रेनिङ इन्भाइरोमेन्टका कुराहरूमा, फिजिकल फेसिलिटिजका कुराहरूमा होइन, त्यहाँ जे जे अहिलेको आवश्यकता छ भनेपछि कम्युनिटी बेस्ड स्कुल कलेजहरूमा धेरै नै लगानी छ नि त इन्फ्रास्ट्रक्चर सबैमा। भनेपछि त्यो लगानी गर्दा गर्दै पनि त्यो लेभलको कन्ट्रिब्युसन यदि भएको छैन भने त्यो स्कुलहरूलाई पनि मर्जरमा लाने हो कि त्यसलाई अझै फर्दर डेभलप गर्नलाई के गर्ने हो होइन। र अब केही केही विभेदकारी नीतिहरू त्यो मानेमा देखिन्छ क्या, जस्तै शिक्षा चाहिँ निःशुल्क शिक्षा हुनुपर्छ, आधारभूत शिक्षा भन्ने, अनि त्यसमा चाहिँ जस्तै कम्युनिटी बेस्ड स्कुल कलेजहरूमा पनि त शुल्क लिइरहेछ नि त, त्यहाँ त 1 रुपियाँ नलाग्नु पर्ने हो। भनेपछि प्याटर्न के छ त भन्दा त्यही प्राइभेट स्कुल कलेजकै सिको त गरिरहेको देखिन्छ नि त, मोडलिङ गरिरहेछ, त्यो नराम्रो कुरो त होइन, तर त्यहाँनिर दरार हुनु भएन भन्न खोज्या। जस्तै प्राइभेट स्कुल कलेजले जुन रोजगारी एउटा त्यो ट्याक्स पे गर्ने कुरामा होइन, देशको समग्र शिक्षालाई धान्ने काम त गरेछ नि त, त्यो हिसाबले चाहिँ भोलि पोलिसी बन्दाखेरि एउटै हो भन्ने हिसाबले अगाडि लानु पर्यो। र अब धेरैजसो प्राइभेट स्कुल कलेजहरू चाहिँ अलिकति नाफामुखी भए होइन, अलिकति चाहिँ यो भनौँ न यो शिक्षामा ट्रान्सफर्मेसनको लागि भन्दा पनि भन्ने खालको कहिलेकाहीँ कुराहरू आइरहँदाखेरि यो त किनभने कम्पनीमा गएपछि
है, जस्तो यहाँलाई अलिक सहज होला सिधा भन्दाखेरि, जस्तो अहिले निजी शैक्षिक क्षेत्रहरूलाई, निजी जुन विद्यालयहरूलाई लाग्ने आरोप चाहिँ के छ भनेदेखि यसलाई चाहिँ लुटी खाने, शिक्षाका नाममा लुटी खाने भाँडो बनाइयो निजी विद्यालयहरूलाई चाहिँ भन्ने आरोप छ क्या।
हजुर हजुर हजुर
त्यस्तो पनि हो, त्यस्तो गरिरहेछन् निजी क्षेत्र विद्यालयहरूले।
होइन, त्यसमा यस्तो हो नि, जस्तै होइन त्यो यस्तो भयो, मैले अघि पनि भने नि तपाईँको जस्तै निजी क्षेत्रले नेपालको समग्र शिक्षालाई धान्ने जो काम गरिरहेछ हरेक हिसाबले, त्यसलाई नजरअन्दाज त गर्नु मिलेन नि त होइन। अब त्यसमा जस्तै तपाईँ हाम्रो चाहिँ जुन नेपाली जनताको आफ्नो क्षमताको आधारमा, पेइङ क्यापेसिटीको आधारमा तपाईँले सपिङ मलमा चाहिँ सपिङ गर्ने कि अथवा चाहिँ तपाईँले अरू नर्मल पसलमा गर्ने कि फ्यान्सी पसलमा कहाँ कस्तोमा गर्ने भन्ने तपाईँको कुरा हो नि त। शिक्षाको क्षेत्रमा पनि तपाईँ ह्याप्पी हुनुहुन्छ, तपाईँ पे गर्न सक्नुहुन्छ र तपाईँले खोजेका सबै चाहिँ एउटा रिक्वायरमेन्ट हुन्छ नि, जुन एज अ गार्जेन मेरो बच्चालाई चाहिँ यहाँ पढाउँदा ठिक हुन्छ भन्ने छ भने त्यो तपाईँको विलिङनेस हो नि त होइन। अब त्यसमा ल ठिक छ, त्यसमा अलिकति सेवाभन्दा बिजनेस भयो कि भन्ने कुरामा कति पर्सेन्ट छ त त्यो शैक्षिक संस्थाहरू होइन, स्कुल कलेजहरू, त्यो एनालाइसिस गर्नु पऱ्यो नि त होइन।
होइन, कुनै कुनै विद्यालयहरू हेर्दा चाहिँ त्यस्तो पनि देखिन्छ कि जस्तो खाजा त्यही स्कुलको खाइदिनु पर्ने, ड्रेस त्यही स्कुलको लगाउनु पर्ने, इच एन्ड एभ्रिथिङ भए जति सबै त्यही स्कुलको गरिदिनु पर्ने, ड्रेस पनि।
हजुर, हजुर हजुर हजुर, होइन, त्यो त गार्जेनको डिमान्ड होला नि तपाईँको, यस्तो नि त, तपाईँको गार्जेनले चाहिँ म 10तिर आफ्नो हिसाबले गर्छु भन्दाखेरि सबैको सामूहिक गर्दाखेरि त्यहाँ अझ कस्ट इफेक्टिभ पनि भयो होला होइन। त्यो त अब पहिलादेखि एउटा रुल्स बनेर आएको छ, चलन चल्तीमा भएका कुराहरूलाई हामीले अँगालेर अगाडि बढिरहेछौँ र त्यो कुरामा इभन नेपाल सरकारले पनि त व्यवस्था गरिदिएको छ नि त होइन। जस्तै स्टेसनरीका कुराहरूमा पहिला पहिला स्कुल कलेजले नै बेच्थ्यो भने अहिले छुट्टै स्टेसनरीमा बेच्नुपर्छ, त्यो फरक गरिदिएको छ होइन। ड्रेसका कुराहरूमा पनि छुट्टै टेलरमा चाहिँ कसैसँग चाहिँ तपाईँले एग्रिमेन्ट त गर्नु पऱ्यो नि त, भनेपछि त्यो एकरूपताको लागि हो नि त, सजिलोको लागि हो। र जुन प्राइभेट स्कुल कलेजले जुन योगदान गरिरहेछ होइन, त्यो कुरालाई चाहिँ भोलि ल जस्तै तपाईँको विभिन्न क्राइटेरिया मापदण्डहरू हुन्छ, जस्तै यो महानगरदेखि लिएर देशैभरिमा, चाहे त्यो चाहिँ कम्युनिटी बेस्ड सामुदायिक होस् अथवा चाहिँ प्राइभेट होस् होइन, जुन जुनले मापदण्ड पुरा गर्नु सकेन, मिनिमम हुनुपर्ने स्टुडेन्ट छैन अथवा क्वालिफाइड त्यहाँ टिचिङ फ्याकल्टिजहरूदेखि लिएर एकाडेमिक टिम छैन भने उनीहरूलाई चाहिँ भोलि कसरी चाहिँ रिवार्ड गर्ने कि अथवा चाहिँ उनीहरूलाई चाहिँ पनिस गर्ने भन्ने कुरा त त्यो त स्थानीय सरकारदेखि लिएर सरकारवालाहरूले याद गर्ने कुरा होला नि त होइन, त्यो त मोनिटरिङ गर्ने कुराहरू हो नि त। त्यो भएर हामीले चाहिँ अहिलेको टाइम भनेको कस्तो भयो भने नेगेटिभिटीलाई भन्दा पनि अब पोजिटिभ माइन्डसेट लिएर अलिकति राम्रो भएको कामलाई चाहिँ हामीले ब्रान्डिङ गरेर प्रायोरिटाइज गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। त्यसमा हामीले उनीहरूलाई काउन्टर पार्टको रूपमा एन्टी सामुदायिक र प्राइभेटलाई चाहिँ मानौँ न दुईतिर उभ्याएर होइन, कम्पेयर एन्ड कन्ट्रास्ट त गर्न मिल्यो, तर दुइटै पक्षको चाहिँ जुन समग्र योगदान छ र त्यसले देशको शिक्षाको रूपान्तरण कति प्रभाव पारिरहेछ, कति परिवर्तनकारी भूमिका खेलिरहेछ भन्ने कुरालाई चाहिँ हामीले एकदमै महसुस गरेर अगाडि बढ्नुपर्छ।
जस्तो अहिले जस्तो शिक्षामा, जस्तो सरकारी शिक्षामा राज्यले ठुलो लगानी गरेको देखिन्छ होइन, ठुला ठुला संरचनाहरू बनाएको छ, त्यस्तै खालको व्यवस्था गरेको छ, तर रिजल्ट चाहिँ प्राइभेट स्कुलहरूका राम्रो आएको देखिन्छ।
हजुर, हजुर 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 हजुर
के फरक छ त्यो प्राइभेट स्कुलमा पढाइ हुने, पढाउने त्यहाँका शिक्षकहरू र त्यो सरकारी विद्यालयहरूमा पढाउने शिक्षकहरूको त्यहाँको कोर्सको के फरक छ भन्नु त?
हजुर। होइन, यस्तो भयो, जस्तै त्यसमा चाहिँ प्राइभेटमा भनेको कम्पिटेन्ट भयो नि त, स्किलफुल म्यान पावर भयो, कम्पिटेन्ट भयो, अनि उनीहरूको चाहिँ के हुन्छ प्राइभेटमा चाहिँ पर्फर्मेन्स नहुने बित्तिकै अथवा तपाईँले त्यहाँको एउटा अर्गनाइजेसनल गोल अब्जेक्टिभ अनुसार मिसन अनुसार काम गर्न सक्नु भएन भने त हायर एन्ड फायर चाँडो हुन्छ नि त प्राइभेट अर्गनाइजेसनहरूमा होइन त। भनेपछि तर यो कम्युनिटी बेस्डमा चाहिँ के छ त भन्दा त्यहाँ पनि क्वालिफाइडै हुन्छ, म्यान पावर स्किलफुल म्यान पावरै हुन्छ, तर 20-25 वर्ष 40 वर्षदेखि होइन, मानौ 30 वर्षदेखि त्यही प्याटर्नमा त्यही जसरी चाहिँ 15-20 वर्ष अगाडि त्यो एउटा टिचिङ मेथोडोलोजी अथवा चाहिँ म्यान पावरहरू त्यही युज भइरहेको देखिन्छ। अनि जस्तो कम्युनिटी बेस्डमा चाहिँ अब स्थायी नियुक्ति भइसकेपछि होइन त्यहाँ त अब चेन्ज फेन्ज गर्न अलिकति गाह्रो अवस्था देखिन्छ नि त होइन। र अनावश्यक अब हिजोको दिनमा दलीयकरण, अनावश्यक चाहिँ त्यहाँ राजनीतिकरण भएर पनि हो होइन, त्यहाँ चाहिँ अब राम्रोलाई भन्दा हाम्रोलाई अलिकति बेसी स्पेस दिएकोले पनि अझ सोचे अनुसार आशातीत चाहिँ यो कम्युनिटी बेस्ड स्कुल कलेजमा चाहिँ क्वालिटी नआएको होला। किनभने म आफू पनि जस्तै यो सरकारी स्कुलकै प्रडक्ट भएको हिसाबले त्यहाँ चाहिँ के हुन्छ अलिकति स्टुडेन्टहरूलाई नै खुल्ला छोडिदिने होइन, अलिकति फ्रिडम हुन्छ। अब त्यहाँ चाहिँ के हुने भयो भने त पढ्नेले आफ्नो लाइन लिएर पढ्ने नै भयो, नपढ्ने नपढाइ नपढाइ हुन्छ होइन त, त्यो छ नि त।
त्यतिकै हल्लियो बस्यो, खेल्यो डुल्यो हिँड्यो जस्तो।
भनेपछि अब यता प्राइभेटतिर चाहिँ अलिकति केयरको हिसाबले, गाइडेन्सको हिसाबले त्यहाँ चाहिँ मोस्ट अफ the time त्यहीँ नै राखेर एउटा पर्सनल कोचिङ जस्तो गरेर गाइड गरेर ल्याउँदाखेरि पक्कै पनि त तपाईँको मेहनत जस्तै तपाईँले 10 घन्टा पढ्नु र 2 घन्टा पढ्नुले त फरक पर्ला। अब कोही कोहीको एक्स्ट्रा क्यापेसिटी हो स्टुडेन्टहरूको होइन, कोही चाहिँ 1 घन्टा 2 घन्टा पढेर पनि त्यो उनीहरूले एकदमै राम्रो पनि गर्न सक्छ, तर मोस्ट स्टाफलाई त तपाईँको प्र्याक्टिस गराउनु पर्यो होइन, रेगुलरली उसलाई गाइड गर्नु पर्यो, सपोर्ट गरेर अनि पो चेन्जेस आउँछ नि त होइन। र मैले अहिले पनि भने जुन कम्युनिटी बेस्डको पनि आफ्नो योगदान छ, क्वालिटी छ, प्राइभेट सेक्टरको पनि आफ्नो योगदान छ, तिनीहरूलाई चाहिँ त्यो हुन्छ नि एउटा राइभलको रूपमा चाहिँ हामीले उभ्याइदिनु हुँदैन होइन, एकअर्काबाट राम्रा कुराहरूलाई सिक्नुपर्छ। अब जस्तै मोस्ट अफ कम्युनिटी स्कुलहरूले अहिले ठ्याक्कै प्राइभेट स्कुलहरूको मोडलिङ अहिले भने नि मैले सिको गरेको कपी गरेर पनि देखिन्छ नि त होइन, चाहे ड्रेसकै कुरामा होला अथवा एसेम्ब्लीहरूका कुरा, एक्स्ट्रा क्लासका कुरादेखि लिएर अहिले त सबै कम्युनिटी बेस्ड स्कुलहरूमा पनि कलेजहरूमा पनि त्यो देखिया छ नि त। भनेपछि ओभरअलमा जे जे भए पनि त्यहाँ चाहिँ हामीले के हो त भन्दा यहाँको शिक्षालाई चाहिँ अझै विश्वमा होइन एउटा हामीले गर्व गर्न लायक र हाम्रो नेपालको शिक्षा क्षेत्रका जुन विद्यार्थीहरू इन्टरनेसनल्ली गएर जुन प्रोग्रेस गरिरहेछ, रेकर्ड राखिरहेछ, ठुल्ठुलो ठाउँमा पुगिरहेछ, ठुल्ठुलो युनिभर्सिटीमा चाहिँ तपाईँको फुल ब्राइटहरू फुल स्कलरसिपहरूमा गइरहेछ, जे जे भए पनि उनीहरूको एउटा एज अ एउटा गुड सिटिजन बनाउने होइन, अनि त्यसपछि चाहिँ उसले ग्लोबली कम्पिटेन्ट गर्ने एउटा म्यान पावर प्रड्युस गर्ने त हो हाम्रो उद्देश्य भनेको होइन र?
अब जस्तो अब नयाँ सरकार बन्दैछ, अब केही समयमा नयाँ सरकार बन्दैछ, के के छन् अपेक्षा शैक्षिक क्षेत्रमा?
हजुर हजुर, होइन अब यस्तो हजुर हजुर
जस्तो अब आउने सरकारले, योभन्दा अगाडिको सरकारले के के बनाउन बाँकी छ, अब आउने सरकारले के के बनाउनु पर्यो?
हो होइन, अब त्यो ओभरअल सरकारको कुरा सबै त हामीले जिम्मा लिने कुरो भएन होइन, र जुन चाहिँ हामीले सुझाव सल्लाह दिन बोल्नको लागि चाहिँ जति त्यो कमिटमेन्टहरू गरे हुन्छ चुनावमा, चुनाव अघि पछिका कुरामा आजसम्म कति इम्प्लिमेन्ट भएको छ हामीलाई थाहा छ होइन। तर हिजोको दिनमा भएन भनेर अब हुँदैन भनेर फेरि निराश भएर त भएन नि त। नयाँ जोस जाँगर लिएर अब नयाँ प्याटर्नमा यदि देश जाँदैछ भने त्योसँग हामी पनि घुलमिल भएर अगाडि बढ्नुको विकल्प छैन। अब हिजोको दिनमा जस्तै शिक्षा विधेयक चाहिँ त्यो फाइल त्यसै थन्किएर बस्यो, पास हुन सकेन नि त होइन।
लाखौँ शिक्षकहरू सडकमा आउनुपर्ने स्थिति पनि बनाएको थियो।
हो नि, त्यो थुप्रो कुराहरू छ, त्यसको चाहिँ अब हामीले केही यो समय सीमित समय कुरा गरेर चाहिँ त्यो लगभग गाह्रो नै छ सबै कुरालाई समेट्नलाई। भनेपछि अब मेन त एउटा अलिकति चेन्जेस ल्याएर अहिले इन्टरनेसनल एजुकेसन फोरमलाई अथवा त्यहाँको जसरी शिक्षा क्षेत्र अगाडि बढिरहेछ, नेपालको माटो सुहाउँदो कुन मोडल हुन्छ त्यो मोडललाई चाहिँ ग्रासरुट लेभलबाट इम्प्लिमेन्ट गरेर अब सकेसम्म चाँडो तयारी गरेर शिक्षा विधेयक पास हुनु पऱ्यो होइन। अनि त्यो शिक्षा विधेयक पास भइसकेपछि अनि एक्जिक्युसनमा के के आयो भन्ने कुरा, किनभने पोलिसी बन्न खोज्छ अनि तपाईँको त्यो भ्रूण अवस्थामै हुन्छ, तर त्यो फुल्ली डेभलप नभइकनै त्यो चाहिँ मरेको अवस्थाहरू छ नि त विभिन्न पोलिसीहरू। भनेपछि अब के हो त भन्दा शिक्षा क्षेत्रमा जो लागेका आम दशकौँदेखि लागेका जो शिक्षासेवीहरू होइन, जस्तै यो त्यो क्षेत्रमा चाहिँ हरेक हिसाबले लगानी गरेका व्यक्तित्वहरूको चाहे त्यो प्राइभेट होस् कम्युनिटी होस् सबै उच्च मूल्याङ्कन हुनु पऱ्यो। शिक्षकहरूले पाउने सेवा सुविधाहरूमा अझै पनि राम्रो होस् र भोलि मान्छेले नेपालको कन्टेक्समा पनि गर्व गरेर जस्तै यो चाहिँ अरू प्रोफेसन क्रिएट गर्ने प्रोफेसन हो र हामी शिक्षक हुनुमा अथवा एज अ प्रिन्सिपल शिक्षक यो मानव शैक्षिक संस्थाहरू लिड गरिरहँदा भोलि गर्व गर्ने आधार र सर्भाइभ गर्ने आधारलाई चाहिँ अझै हृदयङ्गम गरेर अझै बलियो रूपमा चाहिँ विशेष नीतिहरू होइन, ठोस नीतिहरू आओस् र शिक्षा क्षेत्रलाई अलिकति अरू प्रोफेसनभन्दा अझ प्रायोरिटाइज गरेर त्यसमा चाहिँ हामी professionally we can survive, we can grow भन्ने आभास हुने गरी भोलि नयाँ सरकारले काम गरोस् भन्ने चाहना हो। र कुनै पनि सरकार आउँदाखेरि पनि आजको भोलि छुमन्तर के पनि हुँदैन, it takes time होइन, किनभने त्यो पोलिसी फर्मुलेसन गर्नलाई अनि त्यो चाहिँ हरेक सिस्टममा चाहिँ अभ्यस्त हुनलाई टाइम लाग्छ नि त। भनेपछि हामीले एकैचोटि आजको भोलि एकदमै युगान्तकारी परिवर्तन आउँछ भनेर आशा गऱ्यौँ भने जुनसुकै जस्तोसुकै सरकार आउँदा पनि त्यो पोसिबल हुँदैन क्या। त्यसमा हामीले आज नर्मल हामी जनता जो छौँ हामीले त्यो कुरा बुझ्नुपर्छ र त्यसमा राम्रा कुरालाई जहिले पनि हामीले जसले आए पनि सपोर्ट गर्ने होइन। केही कुराहरू राम्रो हुन सकेन, कमी कमजोरी भयो भने त्यसलाई खबरदारी गरेर सुधार्नको लागि हामीले सुझाव दिने नै हो। र देशमा जे स्थानीय हिसाबले सङ्घीय लेभलसम्म, केन्द्रीय लेभलसम्म जे नीति निर्माण नियम कानुनहरू बन्छ त्यसलाई हामीले के गर्ने त पालना गरेर शिक्षा क्षेत्रमा मात्र होइन अरू क्षेत्रमा पनि कसरी चाहिँ नेपालको जुन पर क्यापिटा इन्कम होला होइन, अथवा यहाँ रोजगारीको अवसरका कुराहरू होला, अथवा देशलाई समृद्ध र सुदृढ कसरी गर्दै जाने भन्ने कुरामा आम हाम्रो चाहिँ अहिलेको जुनसुकै जे जे मुभमेन्टहरू भएर चेन्जेस आउन खोजेको छ त्यसमा चाहिँ भोलि एउटा स्थायी सरकार बनेर देशको जे विकास घटनाक्रमहरू जे जहाँ रोकिया छ त्यो स्मुथली जाओस् भन्ने एउटा मेरो व्यक्तिगत तवरमा र यो शिक्षा क्षेत्रमा यो भनौँ न करिब करिब 2 दशक हुन लाग्दाखेरि होइन, त्यसमा हामीले आशा गर्ने, हामी चाहिँ एकदमै पोजिटिभ भएर आशा गर्ने कुरा त्यही नै हो।
जस्तो अब आउने सरकारले साँच्चीकै जस्तो सरकारी विद्यालयहरूलाई, विश्वविद्यालयहरूलाई साँच्चीकै सुदृढ गरेर जुन निजी शैक्षिक संस्थाहरूमा पाउने फेसिलिटी हो, एउटा अभिभावकले जो आफ्नो बालबच्चालाई चाहिँ सबैभन्दा राम्रो इङ्ग्लिस पढाउन पाए हुन्थ्यो, म्याथ साइन्समा जान्ने भइदिए हुन्थ्यो भनेर जुन अपेक्षा छ नि, त्यो अपेक्षा चाहिँ मिट गरेर साँच्चीकै सरकारले सरकारी चाहिँ नि शैक्षिक संस्थाहरूलाई चाहिँ राम्रो बनाइदियो भनेदेखि निजी शैक्षिक संस्थाहरू सङ्कटमा पर्न सक्छन्, त्यस्तो हुनसक्छ।
हजुर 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 अँ अँ होइन, त्यो त हामीले यस्तो हो रियल शिक्षा क्षेत्रमा, किनभने हामी ग्रासरुट लेभलबाट हिजोको दिनमा ट्युसन पढाएर, होम ट्युसन पढाएर, विभिन्न लेभलमा चाहिँ पढाएर होइन, हरेक हिसाबले हरेक तह तब्कामा काम गरेर चाहिँ हामी आएको मान्छे हो नि त। भनेपछि नितान्त हामी के हो त, शिक्षा क्षेत्रमा लागेको मान्छे हो। कुनै हामी चाहिँ आएर कुर्सीमा बसेर लिडरसिपमा आएको होइन नि त। हरेक तह र तब्कामा शिक्षाको विभिन्न लेभलमा काम गरेर आएको मान्छेहरूलाई भोलि जस्तै कम्युनिटी बेस्ड स्कुल कलेजहरू बेटर भए, बेस्ट भए, प्राइभेट स्कुल कलेजको स्कोप भएन भने त्यसमा हामीलाई के आपत्ति छ त होइन? हामी त यो त जे भए पनि त यो सर्भिसकै लागि त हो हामी लागेको शिक्षा क्षेत्रमा हरेक हिसाबले। भनेपछि त्यसमा बेटर भएर आउँदा त मैले भने त म आफै त्यहाँको प्रडक्ट हो होइन। आज त्यहाँनिर केही मैले कन्ट्रिब्युट गर्न सक्छु, जस्तै मेरो स्कुलमा, म पढेको स्कुलमा अथवा कलेजमा, विशेष गरी सरकारी स्कुल पढेको हिसाबले त्यहाँ कुनै कार्यक्रम हुन्छ, कहिलेकाहीँ मोटिभेसन कार्यक्रममा त्यहाँ यसो एनर्जाइज गरिदिनु पऱ्यो, एउटा अन्टरप्रिनरसिप डेभलपमेन्टको लागि चाहिँ तपाईँ आएर त्यहाँ बोलिदिनु पऱ्यो भनेर मेरो हिजोको सरहरूले अथवा त्यहाँको हेड सरले बोलाउँदा म गइरहेको छु त। हामीलाई किनभने समग्रमा जसरी हुन्छ शिक्षा क्षेत्र चाहिँ वृद्धि विकास त्यहाँनिर चाहिँ हुनु पऱ्यो नि त मेन त होइन, हाम्रो इच्छा आकाङ्क्षा त त्यो हो। त्यो भएर भोलि त्यसरी जस्तै प्राइभेटहरू चाहिँ कम हुँदै गयो, कम्युनिटी बेस्ड स्कुल कलेज चाहिँ राम्रो हुँदै गयो भने त्यो सबैको लागि गुड न्युजै हो। तर फेरि के हो त भन्दाखेरि यो चाहिँ इभन चाइनादेखि लिएर अमेरिकादेखि लिएर होइन सबैतिर छ त प्राइभेट स्कुल कलेजहरू। त्यहाँ चाहिँ जनताले एकदम त्यहाँ कम्युनिटी बेसमा भन्दा एकदमै हाई फी तिरेर उनीहरूको स्वेच्छा हो होइन त। अनि जस्तै नेपालमा कहिलेकाहीँ चर्चा परिचर्चा हुन्छ नि सांसदको अथवा कसको त्यहीँ हेड सरको छोराछोरी कम्पलसरी त्यहीँ राख्नुपर्छ भन्ने, त्यो होइन क्या।
छोराछोरी को पढ्यो?
त्यो चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि जस्तै त्यहीँ राख्ने भन्ने कुरा त त्यो विश्वास र अविश्वासको कुरा मात्र होइन। तपाईँले पे गर्न सक्नुहुन्छ, तपाईँको इच्छा, तपाईँ त्यो एउटा फ्रिडम हो नि त, राइट्सको कुरा हो नि। केही कुरा पनि त्यो अनावश्यक लादेर हुँदैन नि त। भनेपछि विदेशतिर पनि त्यो प्र्याक्टिस छ नि त होइन। तर तपाईँले भने जस्तो उता चाहिँ के छ भन्दा कम्युनिटी बेस्डमा त्यहाँ निःशुल्क शिक्षा पनि गरेको छ, सबै कुराहरू छ, त्यो त सरकारले तिर्छ नि त। निःशुल्क भने त त्यहाँ पनि त लगानी हुन्छ हो, सरकारले त्यहाँ तपाईँको चाहिँ तिर्न सक्ने हुनु पर्यो। अनि भोलि प्राइभेट सेक्टरहरूको पनि एउटा प्यारामिटरहरू बनाइदिँदा जुन क्राइटेरियामा फिट भएन भने त उनीहरू मर्जरमा जाला, उनीहरू बन्द होला, अथवा उनीहरूले चाहिँ के गर्ला त्यसलाई स्तरीकरण गरेर जान्छ नि त। भनेपछि विभेदकारी नबनाउने, समग्र शिक्षा देशको शिक्षालाई चाहिँ साँच्चीकै ट्रान्सफर्मेसन गर्नको लागि, त्यसलाई इम्प्रुभ गर्नको लागि काम गर्यो भने, अनबायस्ड भएर पोलिसी बनाएर गयो भने त पक्कै पनि त देशको यो हरेक विकासमा हरेक क्षेत्रमा त्यहाँनिर परिवर्तन पनि आउँछ, राम्रो पनि हुन्छ र सबै तपाईँ हामीले चाहिँ त्यो एकदम अनुभव पनि गर्न पाउँछौँ होइन। त्यसमा खास त्यसरी इम्प्रुभ हुँदा त कसैलाई आपत्ति हुँदै हुँदैन, त्यो एकदम राम्रो कुरै नै हो।
के अन्य निजी शैक्षिक संस्थाहरू पनि छन्, सरकारी त उनी भइ नै हाले, ती र मनास्लुमा चाहिँ के फरक छ?
हजुर हजुर
के उद्देश्यले मनास्लु स्थापना गर्नुभयो?
हजुर हजुर हो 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 होइन, अब मनास्लु वर्ल्ड कलेज हामीले a home for future leaders भन्छौँ होइन, किनभने हिजो हामीले स्थापना कालदेखि आजसम्म हाम्रो त कुरा परिवर्तन हुनु भएन नि त।
यो बजारमा अरू पनि त चाहिँ कलेजहरू थिए, स्कुलहरू थिए नि त, मनास्लु नै किन?
जे कुरा हो फ्याक्ट बेसिसमा हामीले त्यही नै सेयर गर्नु पर्यो। जुन हामीले अब होम फर फ्युचर लिडर जुन तह र तब्कामा लिडरसिप उत्पादन गर्ने भन्ने हिसाबले हामीले एउटा थिम, मिसन, भिजन बोकेर अगाडि बढिरह्यौँ होइन, र त्यसमा स्टुडेन्टहरूलाई प्लेटफर्म दिँदै गयौँ। जस्तै हामीले यो डिफ्रेन्ट सेक्टरमा, किनभने जस्तै कोही स्टुडेन्टको एउटा अन्तर्निहित प्रतिभा छ, त्यसलाई प्रस्फुटित गरेर उसको व्यक्तिगत र भोलि व्यावसायिक जीवनमा पनि सफल हुनको लागि के के प्लेटफर्म चाहिन्छ त, हो त्यो प्लेटफर्म मनास्लु वर्ल्ड कलेजले दिन्छ हो। अब अरू आम कलेजहरूभन्दा कसरी पृथक भन्दा पढाउने करिकुलम, टेक्स्ट बुक होइन, त्यो चाहिँ सबै आबद्धता, एनइबीसँगै आबद्धता सबै सेम हो नि त होइन। र तर त्यसमा चाहिँ के हो त भन्दाखेरि एउटा जुन अघि पनि मैले भने सुरुमा स्किल बेस्ड एजुकेसन र जसको जे क्वालिटी छ त्यसलाई हामीले के गर्ने, ब्रान्डिङ गर्ने। र उसको जुन यो किताबी हुन्छ, हुन त नेपालको कन्टेक्समा अहिले पनि क्वालिटी एजुकेसन भनेको त्यही सर्टिफिकेटमा जिपिए आयो होइन, त्यसैलाई मात्रै धेरै जिपिए आयो त्यही क्वालिटी एजुकेसन भन्ने नै छ होइन।
कसले धेरै धेरै जिपिए ल्यायो होइन, 3 भन्दा माथि ल्यायो भनेदेखि ओहो मेरो छोराले खतरा ल्यायो भनेर भन्ने हुन्छ, 3 भन्दा कम ल्यायो भनेदेखि ए फलानाको छोरो त पढेको रहन्छ बिग्रेछ भनेर भन्ने छ।
हो हो नि, हो हो होइन, त्यस्तो खालको आ छ। तर त्यसलाई हामीले चिर्दै के हो त भन्दा हिजोको दिनदेखि शिक्षा क्षेत्रमा लागेदेखि नै हामीले के भनेको छौँ भने ठिक छ, स्टुडेन्टको आफ्नो क्यापासिटी अनुसारको जिपिए स्कोर गर्ने, राम्रो रिजल्ट ल्याओस् भन्ने चाहना सबैको नै हुन्छ होइन। त्यसमा तपाईँको चाहिँ जस्तै स्टुडेन्टको एउटा चाहिँ म्युजिकमा प्यासन छ भन्यो होइन, त्यसैमा हामीले चाहिँ उसलाई ट्रेन गर्ने प्लेटफर्म दिने होइन। त्यो हामीले जस्तै तपाईँहरूले कभरेज पनि गरिरहनु भएको हुन्छ मनास्लु वर्ल्ड कलेजको कुन लेभलको ब्रान्डिङ प्रोग्रामहरू हुन्छ, स्टुडेन्टले कुन प्लेटफर्म पाउँछ भनेपछि स्टुडेन्ट सबै स्टुडेन्ट पढाइ राम्रो छ भनेर मात्र आउँदैन नि त। हो, मनास्लुमा क्वालिटी छ, एकदमै चाहिँ हाइली क्वालिफाइड एकाडेमिक टिम छ, लिडरसिप पनि एकदमै इन्फ्लुएन्सियल छ, इन्सपायरिङ खालको छ र त्यसमा विशेष गरी पढाइ राम्रो हुन्छ भनेर आउने स्टुडेन्टको जमात धेरै छ भने त्यसमा फेरि अरू धेरै पर्सेन्टेज चाहिँ के छ त भन्दा यहाँको एक्स्ट्रा एक्टिभिटिजहरू जुन प्लेटफर्म मनास्लु वर्ल्ड कलेजले नेसनल इन्टरनेसनल लेभलमा दिन्छ र दिइरहेको छ, त्यो कुरा देखेर लालायित भएर पनि मनास्लु जोइन गर्ने स्टुडेन्टहरूको लर्को छ नि त होइन। त्यसमा साँच्चीकै नै भोलि +2 पास गर्ने बित्तिकै अथवा 11-12 पढ्दा पढ्दै पनि उनीहरूले जीविकोपार्जन गर्न सक्छन् त भनेर कसैले क्वेसन गर्छ भने हामीले के भन्छौँ, सक्छन् होइन। र त्यो प्लेटफर्महरू हामीले दिइरहेछौँ।
भनेको मनास्लुमा चाहिँ किताबी ज्ञान भन्दा पनि प्र्याक्टिकल पनि हुन्छ, त्यसो हुन्छ।
हजुर, हो, प्र्याक्टिकल पनि डेफिनेटली हुन्छ।
जस्तो 11-12 पढ्दै गर्दाखेरि कुनै एउटा विद्यार्थी चाहिँ एचएम पढिरहेको विद्यार्थीले भोलि चाहिँ नि आफ्नै चाहिँ नि ऊ बिजनेस पनि गर्न सक्छ।
हजुर, हो हो, मजाले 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 हेर्नुहोस्।
11-12 पढिसकेपछि त्यो 2 वर्षमा त्यति क्यापेबल बनाउनुहुन्छ एउटा विद्यार्थीलाई।
अब त्यसमा के भन्छ, हो मजाले मजाले त्यसमा यस्तो हुन्छ, सबैलाई त्यो इन्ट्रेस्ट हुँदैन सर होइन। तपाईँको जस्तै एचएम पढेको स्टुडेन्ट त्यहाँ तपाईँको सेफ बन्ने, वेटर बन्ने अथवा भोलि म्यानेजर बन्ने होइन, अब अन्टरप्रेनर नै बन्ने, इन्भेस्ट गरेर जाने भनेको केही पर्सेन्टेज नगण्य मात्रामा हुन्छ होइन। तर त्यो स्टुडेन्टहरूलाई जस्तै हामीले चाहिँ के भन्छौँ भने जस्तै कहाँ ट्रेनिङ गर्ने होइन, जुन हामीले ट्रेनिङहरू गराउँछौँ, होटल भिजिटहरू गराउँछौँ होइन त, र विभिन्न प्रोग्रामहरूमा जस्तै योपालि नै हामीले मनास्लु फुड फेस्ट भनेर गऱ्यौँ नि त, मनास्लुमै गऱ्यौँ नि त। त्यहाँबाट 20-50वटा स्टलबाट, त्यहाँ 2-4वटा स्टलबाट चाहिँ हामीले के भन्यौँ भने तिमीहरू जुन यो स्टल फर्स्ट टाइम यहाँ तिमीहरू आफैले पकाएर स्टल गरेर राखेर गऱ्यौ भने अब यो स्टलबाट तिमी चाहिँ कुनै रेस्टुरेन्ट, कुनै क्याफे अथवा कुनै हस्पिटालिटी सेक्टरको तिमी इन्भेस्टरसम्म जानुपर्छ है। You can just start from the like हुन्छ नि अलिकति थोरै क्वान्टिटीबाट, थोरै लगानीबाट स्टार्ट गर। र नेपालमा तपाईँ हामीले रिसर्च गर्दै गयो भने विभिन्न एनजिओ विभिन्न सरकारवालाहरूले नयाँ स्टार्टअप बिजनेस गर्ने होइन चाहिँ हरेक लेभलका मान्छेहरूलाई त्यो लगानी पनि गरिरहेछ नि त। भनेपछि त्यसमा अघि तपाईँले भन्नुभएको जस्तै त्यो एउटा एक्जाम्पल भयो, हस्पिटालिटी सेक्टरमा एचएम पढेकोले यसरी चाहिँ सर्भाइभ गर्न सक्छ। सिम्पली 11-12 पढ्दा उसले कुनै ठाउँमा जिरोबाट स्टार्ट गर्ने, एज अ वेटरै स्टार्ट गर्दा पनि उसले त्यसको 6 महिना, 1 वर्ष, 2 वर्षमा चाहिँ प्रमोसन भएर चाहिँ अपग्रेड भएर गइरहेको अवस्था छ नि त होइन। जस्तै हामीले त्यहाँ चाहिँ स्टुडेन्टलाई चाहिँ पोडकास्ट कसरी चाहिँ चलाउने भनेर चाहिँ त्यहाँ सिकायौँ, अथवा चाहिँ कसरी रिपोर्टिङ गर्ने, स्थलगत रिपोर्टिङ, लाइभ रिपोर्टिङ कसरी गर्ने त्यो प्र्याक्टिकली सिकायो नि त। जब तपाईँले कुनै पनि कुरा प्र्याक्टिकली सिकाइसकेपछि त्यो थ्योरिटिकल अटोमेटिकली थ्योरीमा उसले लेख्न, प्रेजेन्टेसन गर्न सक्यो। पब्लिक स्पिकिङ ट्रेनिङ जस्तै लिडरसिप बुट क्याम्प होइन त, त्यो त्यस्तो खालको ट्रेनिङहरू हामीले गरिरहँदाखेरि स्टुडेन्टले के पायो त होइन, सेयर मार्केटका ट्रेनिङहरू होला, अरू पब्लिक स्पिकिङका कुराहरू, थुप्रो कुराहरू छ। सबै कुरा अब जस्तै फाइनेन्सियल लिट्रेसीका कुराहरू हो होइन, फाइनेन्सियल लिट्रेसीका कुराहरू, बिजनेस स्टार्टअप गर्नलाई चाहिँ नेसेसरीली आफैसँग सबै क्यापिटल हुनुपर्छ होइन, अथवा चाहिँ जस्तै स्ट्रङ फ्यामिली ब्याकग्राउन्ड नै हुनुपर्छ भन्ने छैन होइन। एउटा बिजनेस प्लान बनाएर, पोलिसी बनाएर अगाडि बढ्यो भने सफल हुन सकिन्छ भन्ने कुराहरू छ। अब जस्तै कम्प्युटर साइन्स पढ्ने, बिजनेस स्टडिज पढ्ने, साइन्स पढ्ने होइन, ल पढ्नेलाई हामीले चाहिँ के हो त उनीहरूलाई सब्जेक्ट अनुसारको उनीहरूको गन्तव्य कहाँ हो त, गन्तव्य कहाँ हो त भन्ने कुरामा हामीले गाइडेन्स चाहिँ दिइरहेछौँ।
प्र्याक्टिस भइरहेछ।
तर फेरि त्यसमा के हो त भने जस्तै कम्प्युटर साइन्स पढेको मानव त्यहाँ 300 जना छ स्टुडेन्ट, 300 जनै ऊ चाहिँ IT सेक्टरमै जान्छ, भोलि कम्प्युटरमै जान्छ भन्ने छैन नि त होइन, कतिले चाहिँ आफैले एउटा गोल बनाएर म यो पढ्छु, म यसमा चाहिँ यसरी जान्छु होइन, IT सेक्टरमै वेल इस्टाब्लिस हुन्छु, यसको स्कोप छ भनेर जान्छन्। कतिपय लय लयमा पनि लाग्या होला, कतिपयले चाहिँ के पढ्ने त भन्दा कुनै डिसिजन गर्न नसकेर गरे हुनसक्छ। भनेपछि त्यो समग्र जो स्टुडेन्टहरू आएकालाई कसैका उद्देश्य होलान्, कसैका नहोलान्, उनीहरूलाई एउटा चाहिँ सपना देख्ने होइन, र एउटा भोलिको दिनमा चाहिँ ठुलो उद्देश्य लिएर जिन्दगीमा सफल हुनको लागि एउटा उनीहरूको थेरिटिकल किताबी ज्ञान पनि चाहियो होइन, त्यो नलेज पनि चाहियो, साथसाथै त्यो नलेजलाई एक्जिक्युट गर्ने स्किल पनि चाहियो। भनेपछि त्यो स्किल र नलेज को कम्बाइन गरेर एउटा भोलि त्यहाँबाट एलुमुनाई हुँदै गर्दा, पास आउट हुँदै गर्दा भोलि यो नेसनल अथवा इन्टरनेसनल मार्केटमा चाहिँ एउटा आफूले आफूलाई सेल गर्न सक्ने प्रोडक्ट उत्पादन गर्नमा मनासलु वर्ल्ड कलेज सदैव लागिरहेको छ सर।
हुन्छ, विशेष समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्।